29औं अध्याय। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारबिन्दुबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा आम्फाले प्राण त्यागेर पछि हिमालयकी पुत्री भई
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वती झैँ आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्ना मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तऋषिहरूले ती अत्यन्त दुखी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजामाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीको पाउन साथ दुःख पाएकी र अप्सराहरूले आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानी को व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलहरूमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के के कस्तो कस्तो फल पाए यस बारेमा पनि दुई तीनवटा कथाहरू सुन्न इच्छा छ। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनीहरूको बारेमा बताई बक्सियोस् भन्दा स्कन्द
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामक विचित्रको नगरमा बस्ने धर्मपरायणमा बालविधामा सुलोचना नामकी नारीले ब्रह्मको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरिगहन कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भ्वाङ्ग परेर निस्केकी देवीकी अर्थात् यौगी नदी अनि यज्ञकुण्डमा आम्फाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उप एकाएक उठेको महाक्रोधले झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाम्म गोप्ता प्वाल परी पृथ्वीबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीनवटा तीन आठे चुल्ठो जस्तो भएको र पवित्रै नदी त पवित्र पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान त नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यहाँ माघभरि भरि मकर स्नान गर्नेहरू मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति हुई घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानि देवघट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अति अप्सराहरूले
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी लगाई योगिनीको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अडाई दुष्तर्क दुच्छिन्नता द्रुत तृष्णा दुर्व्यवहार बेकम फाक गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा श्री स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। त्यो रोचक कथा कल्प र चौघडीको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य मनस्क नभई लौ सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमीले पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्ययुग र रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान भएको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्य भनेको असल हो, रज भनेको उद्दण्ड हो र
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
कलि भनेको महालण्ट हो। अथ उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प वा ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा समयको ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। यो आधा कल्पमा एक अङ्कमा सामु 19वटा शून्य क्रमैले त्यसैतिर देख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मणहरूले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सके गरी थाती छोडेर गएको ब्राह्मण विजय योगसहितको साधना गर्न बिलासिएर त्यहाँ च्यात्तै छोडिदिन्छन्। तिनीहरूले जे चिताए त्यही सके। भक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योग बलले चुरमुर्याइँदा दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आएझैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाडरूपी फलामा कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसो रूप खनिज तेलहरू एवं सासरूपी भापहरू निकालिएर खोक्री मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थालेपछि पृथ्वीलाई देखि नारायणी भगवन्तले त्यति नै समयका लागि
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोगले गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो नतातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् बाली र प्रकृति यानि पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो आजसम्म कसैले पनि निक्योल गर्न सकेको छैनन्। त्यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्ग पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बार बार भनेको पानीलाई आफ्नो माने आसमान त चारैतिर भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघ सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि लको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिरबाट हटाएर त्यस आश्रयलाई उद्याङ्गेर झैँ नै पुरा समुद्रको 4 भागको एक भाग जति रहेको सातै द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर उदाउँदा गएसम्मको समयलाई एक कल्प भनिन्छ।
हे अगस्त्य मुनि, त्यस्ता कल्प कति बिते कति गनेर साध्यै छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस र दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्राह्मणको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उम्ती
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
गएर पाप फैलाई गठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीच बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छानुसारको अवतार दिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूले र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रत्यकालमा हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वी चर अचर, स्थलचर र नभयचर प्राणीहरू स्वात्तै डुबेर मर्छन् र तिनीहरूका प्रेतात्माहरू वा प्रेतात्माहरू रूप आफ्ना आफ्ना गण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्ना आफ्ना वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बगेको देखिने हिस्सा काठ पात शरीर जिउ चाहिँ पानीमै सर्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फलापीमा अक्षरहरू झैँ चम्कन्छन् थर्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिन्छन् र दोहोरिरहन्छन्। आमाको शरीरमा समानहरूको बनेको देहका वस्तुहरू देखिन्छन्, त्यस्तै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बुवाका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका, भिन्न भिन्न आकारका, कोही सपुत र कोही कपुत, कुनै पापी र कुनै धर्मात्मा भएका चाहिँ पूर्वजन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानि सूर्यका असङ्ख्य
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
किरण रूपी लोकमा किरणकै स्वरमा मिलेर रहेको थियो। उही किरणले नै बालु बन्नेको शरीरमा वायु चढे झैँ चढे उसको शरीरको तातोमा मिली उसलाई असिना पसिना पारी तँलाई आमाको तताई आमाको रगतलाई आमा बुवाकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वाँ पार्दै पलस्थ परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्वजन्मका संस्कार र शरीर बिजुलीमै रहेका काम क्रोधानी अदृश्य गुणहरू साथै प्रवेश गर्छन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बुवाकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो वही पुर्याउने काम गर्छ। याद राखे कि बुबामा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको सात रातसम्मको रगतमा अडिँदैन। आठवां रातदेखि रगतमा पापीहरू अडिँदैनन्। चौधौँ रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15वां 16वां रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17औंदेखि कोही पनि अडिनन्। पहिले, दोस्रो, तेस्रो रातमा कोढीहरू मात्र अडिन्छन्। चारौँदेखि 16औं रातसम्म पनि बिचोरामा छोरी र ज्वरोमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहणादिमा श्राद्धको दिनमा एकछिनका कोप दिनमा मूल नक्षत्रमा मघातमा रेवतीमा अष्टमीमा चतुर्थीमा जन्मदिनमा औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणामा अडिन्छन्। सात रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भमा यसै सातो रातोभित्र नै
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको त्यहाँ फर्कनलाई त्यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले यस्तै यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भित्र भिन्न भिन्न स्वभावका यस प्राणी जगतमा भएको हो। तसर्थ यो प्राणी जबसम्म विष्णुको कृपा मात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमारा चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा पस्टाइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तरिस्करणमा निरन्तर तत्त्व मन शिक्षकता रहन्छ, त्यस्तै तन मन स्कदा आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झलझल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो ज्ञानलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमा र चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे चाहिँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि जहाँ थुप्रिएका जलचर त्यही मरेछडी कुदेर त्यसमा बडे बडे किरा पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्रयासी विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडेमाको किरालाई मधु दानव
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
र दाहिने कानको यथा अर्थात् दक्षिण गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई गैटव दानव भन्दछन्। विष्णुकै नाभिकलमबाट यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी, जल, तेज, वायु, आकाश रूप नालाको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रष्ट भएको ब्रह्म नामको ब्रह्मा कहिले चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभङ्ग पारी पृथ्वीलाई दबदबी पानीमै डुबाइराखी त्यहाँ दानव देश बनाउला जस्ता ती प्रबल दानव किराहरूलाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराई स्वयं विष्णुलाई नै 5000 वर्ष लाग्यो र पनि नसकेर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोरिएर आफ्नो नजिक नगिच नगिच आफै उफ्रँदै उफुम मचाउँदै हे पाजी, हे के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिनीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सको भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलोमा हाम्रो पनि कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्र 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धहरूलाई र दक्षिणी गोलार्धहरूलाई बायाँ र दायाँबाट
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
नगिचे नगिचे राखी ती सारा किराहरूलाई आफ्नो चक्र चलाई मारी ब्रह्मलाई डुब्नबाट जोगाउनु भएर तिनै मरेर सडेका जल जन्तुका हाडखोडलाई थुप्रोले पहिलेको दर्के पानी र पहिलेको खी थोप्चिएर पहाडहरू चुलिए मुली भूमि मलिलियो र फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गइरहेका वंशहरूमा आफ्ना आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तनमा शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी घोडाले पानी माछुले जल थल दुवैमा सास फेर्ने र अडिन सके झैँ पृथ्वीमा अडिन सके मर्त्य स्थलकै नामले पुकारिदिने जलमा यसमाको रूपमै पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मात्सर्य स्नेह न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुने पानीमा सास फेर्ने शक्ति हराए। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण भनिन्छ। त्यसलाई नै ब्रह्मको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र दाताहरू आफ्ना आफ्ना ज्ञान लिएर जन्मिने हुनाले उनीहरूले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। उसै उसैको सबै स्थिति पूर्वकल्पकै जस्तै कल्पै पछि दोहोरिरहन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दिशा दोहोरिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबिज नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारमध्ये उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नुका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र तिर्यक योगिनी यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनीमा आफ्ना आफ्ना वंशीय गुण र वंश चलाउने शक्ति हुँदैनन्। त्यसैको संस्कार उसको आदि योनिकै नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती बाफ बनेर सागरमा यानि ओम खण्ड ब्रह्म ओम माने सत्य रज तज तम यी तीन गुणले मिलेको खम माने आकाश नै ब्रह्म मान्ने ब्रह्म हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामक शक्तिले नै बादल बनी त्यही बादल नै बलाहलको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपोबाट चेपिएर निस्किएको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा ठोकिँदा आकाशमा आवाज निस्किए झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्कने झैँ बादलमाथिका तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको अघातको वेग वेग जुधेर जुधाइको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलशाही संस्कार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
दर्की शिवको जटा रूप मानसरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नअटाई त्यो नअटाएको पापी पानी भगीरथ प्रलयले अर्थात् त्यति ठुलो पहाडबाट खदारिँदै भिर पर ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले मुस्किलले सम्म आइपुगी एकछिन पनि नबिराई बिस्तारै बिस्तारै निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगी पानी रूप बढ्छ। उसै सागरमै आवागमन गरिरहन्छ। बाफभन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलहरूमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन, तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ। त्यसै गरी नै पानीबाट बगेको त्यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले त्यसरी नै त्यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको त्यस्तो आवागमन देखेर पानीबाट बगेको त्यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठम्याउनु पर्दछ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणि अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चढ दोडक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलशायी भन्दछन्। क्षीरसागरमा शेष स्याय गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर माने दुध झैँ सेतो प्रकाशमय सागर माने अथवा आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र यसमा विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अँगाली मेघरूपी धारण गर्ने
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको आकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाट नै समुद्रले सङ्ग्रह गरेको हो। तापनि आकाश रूप क्षीरसागर रहेको विद्युत निट तातो हुनाले ऊ पुरुष हो र जलरूपी क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष बाले हो र प्रकृति पोथी हो। बाले पोथीको मेलबाट नै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनीलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। त्यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बाँकी रहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बग्न सक्ने थिएन भन्नेहरूमा द्वैतवादी भन्दछन्। र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यको बिजुली त हो नि। जसरी अरू शक्ति दिए झैँ त्यो द्वैत शक्ति पनि दिए ऊ दिन्छ मात्रै, स्वयंमा भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
हे अगस्त्य मुनि, अहिलेसम्म मेरो भनाइले त्यो विष्णु त जडात्मा पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै हो पनि हो, किन्तु जल थल तारा नक्षत्र ग्रहण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सतचित्त आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तजनहरूले त्यो तेज रूपमा शङ्ख चक्र गर्दा पद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकाशको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हरेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तहरूले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति तारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनीहरूलाई सुवा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूप दारी धराई लक्ष्मी या गङ्गा वा सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका त्यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन् पुनर्जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। उहिले यतिखेर चलिरहेको कल्पहरूलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेता युगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राजाका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेका बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसी रामाचार्य नाम गरेका गाउँले पण्डित थिए। उही हँसमुख मिलनसार परिआउँदा अरूलाई सघेको सघाउने चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्माहरू पनि तिथि महिनामा तिथिहरूमा बताउँथे। तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध न्वारन व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात फेर्ने, कुण्डली फेर्ने, चिना टिपन लेखिदिने तथा विस्तुरो नजाने झार फुके नाम पनि गर्ने एवं टपटुया घरेलु ओखती पनि गरी टोप्लने हुनाले पनि उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायणमा पत्नी थिइन्। उनले दुई छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हिरण जस्ता आँखा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीतलवती थिइन् र उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणी झैँ डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धि विनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीतिअनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्भाएनन् र एकै वर्षपछि माइका रोगले श्रुतधर एकाएक मरे। बिचराले दन्दाउँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलच्छिनाई भनी घरमा ढिम्कनै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकीहरूले पनि अनेक ताना मार्न थाले। सेतो सारी लाएर बालकै छोरीहरूलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा फिसिएर झिङ्टिँदै गए। त्यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भूबल सहेर नाना भाँतीका टोक्सो सुनेर मर्नैका लागि दिनहरू बिताए। काल पर्खिनुभन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौँ भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमाहरूलाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तर तब यो
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशूल नदी मिली त्रिवेणी भई नारायणी बगेको दोभान ननेर पहाडको भित्तामा बाढी पुग्ने गरी ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिइन्। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि सातवटी अर्धवैँसे विधवाहरूलाई उसै कटेरोमा राखी छोरीहरूलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर संसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वास्तवका व्यवहारका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्तका मार्न च्यात छाडी त्यो दिन पवित्र नदी मिलेकोले त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्राप्त मध्याह्न र साँझ नुहाएर आए कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको ज्वलन्त तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने त्यो विष्णु मन्त्र मात्रै जपी नारायणकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिले कसैको फोकटिया सङ्गत गर्दैनथिन्।
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
ध्यानमा तल्लीन रहेको बेलामा यो को आयो को गयो उनलाई अत्तो पत्तो रहँदैन थियो। आफ्नै शरीरमा रहने सधैँ नरकतिरै जाने बाटामा मनलाई दौडारहने अनि काम क्रोध लोभ मोह बद मात्सर्यलाई उकास्याउँदै गइरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाकल जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएका चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहेर दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको 6वटा भागमा फलफुल मात्र खाने गर्थिन्। कठिनभन्दा पनि अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीका व्रतको नियम पालना गरी नारायणी देवानमा प्राप्त स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्न कालमा सङ्गमै स्नान गरी त्यसैको तारिकामा बालुवाको इँटा दुईटा समान डिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा स्नानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावद्यको व्रतको अन्तमा गरिने पूजा र ब्रह्मा भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्जेल त्रिवेणीकै किनारामा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नैवटा व्रतपूर्वक पूजा गरिन् र 60 नैवटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य परेको
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
दिन माघे सङ्क्रान्तिदेखि नै त्यस माघ स्नानसम्मको नित्य स्नानलाई माघे स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै 375 वर्षकी भइन्। स्वस्थानीको 60औँ पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेको सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60औँ अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम ओम भन्दा भन्दै नै यो शरीर त्यहाँ त्यागेर आत्मा शरीरले सारा वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पिइन्। यो कुरो थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूले कुण्डुलो लगाएको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेको उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमा ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याएर सुताएर साराले फुल अर्पेर पूजा गरे अनि खलियोका खलियोका दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्ना आफ्ना घरबाट ल्याएका पथिवाका पाती पाती घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दस गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बर्खी बारी बर्खी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रकी आमाले नै त्यस आश्रमको नाङ्गो गाउँ आश्रमको नाउँ नारायणी आश्रममा राखी त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदाव्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिको
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि परेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेका कल्पकै उही उही सृष्टि स्थिति जस्तै जस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परस्परमा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, तब जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्म नाम गरेकी अप्सराको रूप धारण गरेर विष्णुको आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गरूपीमा सकल सुख भोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
रूपमै उहाँको प्रकृति बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्ग रूपीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्राह्मणले आफ्ना इच्छा शक्तिहरूले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भएर भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यको भरिभरा भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान नरहुन्जेल त्यस्तै रूप र जिउडालले सकल सुख भोग भोग्दै रहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्पत्ति चाहिन्छ, सहमति
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूको कट्टर शत्रु असाध्य बलिया अचेल अजमान देश अर्थात् भारतवर्षको मगध प्रान्तको विघ्नवाटकीको बिचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसन्द नाम गरेका दानवहरूलाई आफ्ना नक्कल जक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ। अनि म त्यस कामको प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर हराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यहरूलाई मार्न त्यो ब्रह्मलोकबाट जीवात्मा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चिताए उहीँ
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पुगिने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङ्गको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोलो लगाएर सारा सिँगारका सामानले सजिएर पाउ बेचेर करध्वनि छमछमी पार्दै चुराहरू छनछन गन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको पनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकाशले सजेर रङ्ग बिरङ्गका गुनकेसरीका लहरा चुल्ठामा अड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लो लुर्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्दा तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाम फाल्दै हामफाम गर्दै सन्द उपसन्दका पास
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पुगेर अतालिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै मोहित पार्ने जस्तै देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि को हो, स्त्रीहरूमा रत्न समानकी मानव रत्नमै रत्नले बनेकी जस्ती सोह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुरो स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्की लिन छोडेर अनि हजारौँ सुन्दरी सुन्दरी राम्री राम्री तरुणी वरुणी बाइफाले दानवी पट्टीहरूसित पोखरीमा पानी छ्याप छ्याप गर्दै छिलिनकी स्त्री छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भए उनीहरूलाई निभाउने सुरा कसेर अनि यमराजाको डन्ठा जस्तै देखिने डरलाग्दा सय सय धारी फलामेको बनाइरहेका आफ्ना आफ्ना गदा लिएर कर्सी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा सिँगारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई धन्काउँदा कम्मर कसेर बसेकी त्यो तिलोत्तमा बाटो पुगेर र उनको अगाडि पुग्ने बित्तिकै उनको रूपराशिले लटिएका तथा सुराले उन्मत्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्कोले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै तेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नजिकिएका मत्ता हात्ती जस्ता ती दुवै दाजु भाइ आफ्ना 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 गदाले परस्परमा हानाहान गरेर ठटाउन लागेर ती दुवै भाइहरू मरेर त्यही भुइँमा लम्बसाएर परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूका कार्य फत्ते पारेर दसैँ दिशालाई झलल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
दिए। अब तिमी उही जाऊ, आकाशमा सूर्य रहन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुख भोग भोग्दै उहीँ रहिरहँ भनी पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गम स्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्य फल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उही छन्। अरू अरू पनि जसले सुलोचनाको जस्तै गरी त्यो व्रत नियम पालना गर्ला उसले पनि उस्तै पुण्य फल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठ वास प्राप्तिका लागि श्रद्धा विश्रामपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि तीन तीन त्रिकाल स्नानमा प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सुलोचना सूर्यलोक गमन नाम 29 विंशोऽध्याय। श्री स्वस्थानी माता की जय।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।